विशेष महाधिवेशनले नीति र नेतृत्व दुईटै परिवर्तन गर्छ।
को हुँदैछ त सभापति अब नेपाली कांग्रेसको?
त्यो त तुरुन्तै अब सारा मासले गगन थापा खोजिरहेछ होइन, अब त्यो प्रोसेस अलिकति बाँकी छ, हेरौँ।
भनेको गगन थापालाई तपाईहरुले आजै सभापति बनाउँदै हुनुहुन्छ?
हजुर, बनाउँदैछौँ हामी गगन थापालाई चाहिँ आजै सभापति चाहिँ हामी बनाउँछौँ।
नेतृत्व बदलिन्छ कि बदलिँदैन यो विशेष महाधिवेशनबाट?
नीति सँगसँगै यो नीति पारित भइसके पछाडि यदि संस्थापन पक्ष जिम्मेवार हुन सकेन भने यसले नेतृत्वलाई निसन्देह चाहिँ परिवर्तन गर्छ।
अहिलेको कन्डिसन हेर्ने हो भने देशले मागेको, समयले मागेको, सबै कुराले मागेको, समाजले मागेको नेता नै गगन थापा हो। उहाँलाई नै यो सभापति बनाउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने हो। अझ किन ढिला भइरहेछ भन्ने हो।
नेपाली कांग्रेसको विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहँदा बन्द सत्र अन्तर्गत यतिखेर महाधिवेशन प्रतिनिधिहरू छलफलमा रहिरहेका छन्। तर यो बीचमा यो विशेष महाधिवेशनले नेतृत्व बदल्छ कि बदल्दैन मूल प्रश्न यो बनिराखेको छ। र यही बीचमा संस्थापन पक्षले वक्तव्य नै निकालेर भनिराखेको छ, कुनै पनि तरिकाले पार्टी फुट्ने र पार्टी विरोधी गतिविधि नगर्न उसले चेतावनी दिइराखेको छ। यो चेतावनीका बीच विशेष महाधिवेशनले के गर्छ त्यो हेर्न बाँकी छ। तर विशेष महाधिवेशनमा सहभागी भएका महाधिवेशन प्रतिनिधिहरू भन्छन् यो महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ र यहाँबाट नयाँ पदाधिकारीहरू आउँछन्। र उनीहरूले त्यसो भन्दै गर्दाखेरि नेपाली कांग्रेस साँच्चै त्यस्तो अवस्थामा फुट्छ कि फुट्दैन यो अर्को प्रश्न बनिरहेको छ। र यो हलले चाहिँ के निर्णय गर्छ, नयाँ पदाधिकारी छनौट गर्छ कि केही नीति र विधि मात्रै परिवर्तन गर्छ, त्यसको निकोल हुन बाँकी छ। र विशेष महाधिवेशन 27 र 28 भनिएको थियो, कम्तीमा एक दिन लम्बिने प्रष्ट रूपमा सङ्केत मिलेको छ। र सँगसँगै यो हलले नयाँ नेतृत्व चयन गर्छ कि गर्दैन त्यो अझै प्रष्ट हुन सकेको छैन। तर महाधिवेशन प्रतिनिधिहरू भनिरहेका छन् हामी यतिका धेरै दुःख गरेर कहाँदेखि आएका छौँ, यो विधि थिति नीति र नेतृत्व बदल्नकै लागि भेला भएका छौँ र नीति र नेतृत्व बदल्ने उनीहरूको दाबी रहेको छ।
सर, म ताराहाङ तावा पाँचथरबाट
महाधिवेशन चलिरहेको छ, विशेष महाधिवेशन। यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्ने भयो त?
निश्चित रूपमा, त्यसो बिना त परिवर्तनै हुन्न, बदलिनै बदलिन। त्यसले पार्टी बदल्नु छ, देश बदल्नु छ, त्यसले नेतृत्व पनि बदल्नुपर्छ।
अनि फेरि नेतृत्व बदलिँदै गर्दा पार्टी फुट्ला नि त?
पार्टी त फुट्ने कुरै होइन, यो त नेपालको संविधानको राजनीतिक प्रणालीको व्यवस्था अनुसार, नेपाली कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन गर्ने व्यवस्था छ। सोही अनुसार यो विशेष महाधिवेशन भएकोले गर्दा पार्टी त फुट्ने कुरै भएन नि, यही हो नि पार्टी नै। त्यसले गर्दा कुनै पार्टी नै छैन, फुट्ने कुरै हुन्न।
को हुँदैछ त सभापति अब नेपाली कांग्रेसको?
त्यो त तुरुन्तै अब सारा मासले गगन थापा खोजिरहेछ होइन, अब त्यो प्रोसेस अलिकति बाँकी छ, हेरौँ।
आजै नेपाली कांग्रेसको सभापतिमा गगन थापा निर्वाचित हुने सम्भावना रह्यो।
त्यो धेरै सहभागीहरूले महाधिवेशन प्रतिनिधिले त्यो अपेक्षा गर्नुभएको छ।
हस्, thank you sir. पुरा परिचय पाउँ।
म सुमन लामा, म पाँचथरबाटै महाधिवेशन प्रतिनिधि।
अब महाधिवेशन चलिरहेको छ, विशेष महाधिवेशन। यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्ने भयो कि अब तपाईँहरूको केही छलफलमै सीमित हुन्छ?
नयाँ नेतृत्व त अवश्य नै आउँछ। केही हामीले विधिवत रूपमा छलफल गर्छौँ, त्यो छलफलबाट निकास निकाल्ने हो। त्यो निकास निकाल्दाखेरि नयाँ नेतृत्व आउँछ नै।
भनेको गगन थापालाई तपाईँहरूले आजै सभापति बनाउँदै हुनुहुन्छ?
हजुर, बनाउँदैछौँ हामी गगन थापालाई चाहिँ आजै सभापति चाहिँ हामी बनाउँछौँ र उहाँले चाहिँ यो कांग्रेसलाई निकास दिनुहुन्छ। उहाँले सभापति भएपछि हामीले खोजेको रूपान्तरण चाहिँ र जेनजित आन्दोलनबाट आएको परिणामलाई चाहिँ आन्दोलनलाई चाहिँ हामीले रूपान्तर गरेर परिमार्जित भएर कांग्रेस अघि बढ्छ।
अब सभापति मात्रै छान्ने कि अरू पदाधिकारी पनि छान्ने कि केन्द्रीय सदस्यहरू पनि छान्ने कि के के गर्छ त यो महाधिवेशनले?
अब यसमा चाहिँ हामीले पूर्ण समिति नै आउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। त्यस कारणले गर्दा अब हामी छलफलमा छौँ। छलफल गर्दाखेरि गगन कुमार थापालाई चाहिँ हामीले पार्टी सभापति बनाएर पूर्ण समिति नै ल्याउने भन्ने हो।
सभापति गगन दाईभन्दा विकल्प त सोच्नै सकिँदैन नि। अहिलेको यत्रो हेर्नुहोस् न, यो जनमानस हेर्नुहोस् होइन। अब यो अहिलेको कन्डिसन हेर्ने हो भने देशले मागेको, समयले मागेको, सबै कुराले मागेको, समाजले मागेको नेता नै गगन थापा हो। उहाँलाई नै यो सभापति बनाउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने हो। अझ किन ढिला भइरहेछ भन्ने हो।
विशेष महाधिवेशनबाट नेपाली कांग्रेस फुट्न लाग्यो भनेर भनिरहेका छन्, तपाईँहरू पार्टी फुटाउन भेला हुनुभयो?
विशेष गरेर अब यो जुन अहिले पार्टी फुट्न लाग्यो भन्ने सन्दर्भबाट जसरी चाहिँ भ्रमहरू फैलाइएको छ, यो एउटा भ्रम हो। किनकि देशैभरबाट हिजो नै 62% साथीहरूको उपस्थिति भइसकेको थियो। त्यो उपस्थितिले पार्टी फुटाउन होइन, पार्टीभित्र उत्साह भर्न, पार्टीका सबै समर्थक शुभेच्छुकहरूलाई मा जागरण ल्याउनका लागि यो भेला आयोजना भएको छ, यो महाधिवेशन आयोजना भएको छ। यो महाधिवेशनले अहिले जुन महामन्त्रीहरूले पेश गरेका प्रतिवेदनहरू छन्, ती प्रतिवेदनहरूले थप अझै उत्साहित गराउने, पार्टीभित्रको सङ्गठन र साङ्गठनिक गतिविधिलाई पनि ऊर्जा प्रदान गर्ने, नयाँ जो पार्टीभित्र प्रवेश गर्न भनेर आतुर भएर बसेका नवयुवाहरू छन् ती युवाहरूलाई पनि सम्बोधन गर्ने गरी जसरी चाहिँ प्रतिवेदनहरू आइराखेका छन् ती प्रतिवेदनले थप अझै उत्साहित बनाएको छ र ती प्रतिवेदनहरू आफैले पार्टीलाई जुन ढङ्गबाट एकतामा बाँध्ने विषयहरू छन् त्यो एकतामा बाँध्ने विषयले नै प्रश्न पार्छ, पार्टी फुटको सङ्घारमा होइन कि पार्टी जुटेर जाँदैछ भन्ने कुरा।
अब यो महाधिवेशनबाट नीति मात्रै बदलिन्छ कि नेतृत्व पनि बदल्ने तयारी छ?
यो नीतिमाथि अहिले छलफल चलिरहेको छ। त्यो नीतिहरू पारित भइसके पछाडि खास गरिकन अहिले पार्टीभित्रको संस्थापन पक्ष जसरी चाहिँ बसिराखेको छ, अब यो अहिले यो मौनता चाहिँ पक्कै पनि अब धेरै बेर रहन सक्दैन, किनकि अब पार्टीका यत्रो देशैभरका यति धेरै महाधिवेशन महासमिति सदस्यहरू जो पार्टीको सर्वोच्च निकाय हो, त्यो सर्वोच्च निकाय यहाँ उपस्थित भएर यहाँदेखि पार्टीलाई अब रूपान्तरण गर्नका लागि, पार्टीभित्र देखिएका विसङ्गतिहरूलाई संशोधन गर्नलाई, त्यसलाई खबरदारी गर्नका लागि जसरी चाहिँ यहाँ प्रस्तुत भएको छ, यसले अब त्यो संस्थापन पक्षीय नेतृत्वलाई पनि दबाब सिर्जना गरेको छ।
ठोस रूपमा भन्नु न, नेतृत्व बदलिन्छ कि बदलिँदैन यो विशेष महाधिवेशनबाट?
नीति सँगसँगै यो नीति पारित भइसके पछाडि यदि संस्थापन पक्ष जिम्मेवार हुन सकेन भने यसले नेतृत्वलाई निसन्देह चाहिँ परिवर्तन गर्छ।
पक्का नेतृत्व परिवर्तन हुन्छ यो विशेष महाधिवेशनबाट, तपाईँहरूलाई त्यस्तो लाग्छ?
अब नीति परिवर्तन गर्नका लागि यति धेरै साथीहरू सहभागी हुनुभएको छ, जसको अर्को माग भनेको नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने जुन छ। अब नीति पारित गरिसके पछाडि यदि संस्थापन पक्ष ठिक ढङ्गबाट उपस्थित हुन सकेन भने यसले नेतृत्वलाई चाहिँ परिवर्तन गर्छ।
अनि डेट एक्सपायर भएका महाधिवेशन प्रतिनिधिले नयाँ नेतृत्व छान्न पाउँछ भने त्यो पनि केन्द्रीय कमिटीबाट आह्वान नभएको महाधिवेशनले
डेट एक्सपायर भनेको यो महाधिवेशन प्रतिनिधिको डेट भनेको अर्को महाधिवेशन प्रतिनिधि संरचनागत रूपमा तयार नहुँदासम्म यो महाधिवेशन प्रतिनिधि नै कांग्रेसको महाधिवेशन प्रतिनिधिहरू हुन्। त्यसले गर्दा यिनीहरूको डेट अर्को महाधिवेशन प्रतिनिधिले मात्रै विस्थापन गर्ने हो। त्यसले गर्दा अर्को महाधिवेशन हुन नसकेको, नियमित अधिवेशनका सेड्युलहरू आएर पनि नियमित अधिवेशन हुन नसकेको सन्दर्भमा त्यही समिति बरकरार छ, त्यही समितिले आफूलाई चाहिँ अगाडि बढाइराखेको छ र त्यो महाधिवेशन प्रतिनिधिहरू वैधानिक हुन् र यो महाधिवेशनको यो भेला पनि वैधानिक हो।
यहाँबाट नेतृत्व छनौट गर्ने कि नगर्ने त के हुन्छ अब यो बन्द सत्रबाट?
अब लगभग लगभग एकछिन यहाँ अहिले ब्रेकमा छ। केही गरेर अब केही समयमा त्यसमा चाहिँ केही निचोड आएन भने यसले एकदम खुल्ला रूपले जान्छ।
खुल्ला रूप भने कस्तो हो,
अब खुल्ला रूपले भने उहाँलाई नै घोषणा गरेर जाने सम्भावना छ।
को उहाँ भने?
गगन दाई सभापति
तर गगन थापालाई सभापति बनाउँदै गर्दाखेरि नेपाली कांग्रेस त फुट्ने भयो त चुनावको मुखमा।
कसरी फुट्ने भन्ने, अब अवैधानिक सिधै चाहिँ उहाँहरू चाहिँ इग्नोर भन्नेहरूलाई नै अवैधानिक उहाँहरू नै भइसक्नुभयो। अब के भन्ने अब यसलाई त हामी उहाँहरू
होइन, महाधिवेशन प्रतिनिधि तपाईँहरू नयाँ छानिएर आएको त होइन, केन्द्रीय कमिटीले पनि निर्णय गरेर महाधिवेशन बोलाइएको होइन।
होइन होइन हामी होइन।
त्यसो हुँदा त यो महाधिवेशनको वैधानिकतामाथि त स्वाभाविक प्रश्न उठ्ने भयो नि त।
यो चाहिँ के छ भने अहिले अस्तिको चाहिँ यो भदौको चाहिँ यो एउटा चाहिँ यो जेन्जीको आन्दोलनबाट चाहिँ यो पूर्ण रूपले चाहिँ यो अहिलेको नयाँ परिवर्तनशील चाहनेहरूले चाहिँ अब यो सिधै कसरी हुन्छ यो चाहिँ परिवर्तनशीलमा जानुपर्छ भन्ने हुटहुटीले गर्दाखेरि अब पुरानो ढङ्गले चल्दैन भन्ने परिवर्तन चाहनेहरूले चाहिँ यो सिधै 60% नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले योभन्दा अगाडिको चाहिँ महाधिवेशनले शेरबहादुर दाईले नै चाहिँ वैधानिकतामा लगेको हो। उहाँलाई नै उहाँहरूको नै त्यसको चाहिँ चलाउने अथवा पार्टीलाई हाँक्ने चाहिँ वैधानिकता उहाँहरूको ढङ्गले अलिक नपुगेको हुनाले उहाँहरूले अहिलेको परिवर्तन अनुसार चल्न नसक्ने जस्तो भएको हुनाले चाहिँ यो अवस्था आएको हो।
भनेको तपाईँहरूले यहाँबाट नेतृत्व छान्नुहुन्छ,
अब गर्नै पर्छ नि, अवस्थाले त्यही मागेको छ, परिवर्तनै मागेको छ देशले। अब युवाले मात्रै होइन, सबै मिसकट, सबै जनताले, आम नेपाली काङ्ग्रेसजनले।
विशेष महाधिवेशनले नीति र नेतृत्व दुइटै परिवर्तन गर्छ। नीतिको हामीले पारित गरिसकेका छौँ, अब नेतृत्व परिवर्तन गर्न बाँकी छ, नेतृत्व परिवर्तन पनि हुन्छ।
तर नेतृत्व परिवर्तन गर्दा पार्टी फुट्छ र यो अवैध हो विशेष महाधिवेशन, यसबाट त्यो काम गर्न मिल्दैन भनिरहेको छ शेरबहादुर देउवा पक्षधर।
यो वैधता र अवैधताको प्रश्न कहाँबाट आयो म त बुझ्न सकिरहेको छैन कि शेरबहादुर दाईको पक्षमा जति मान्छे छन् त्यो अलि नपढे लेखेकै छन् कि क्या हो?
त्यो हामीले जुन कुरा यो गरेको छौँ विधान सम्मत नै छ। विधानमा प्रष्ट रूपले विशेष महाधिवेशनको अवधारणा उहाँहरूले नै लेखेर राख्नु भएको छ, उहाँहरूकै विज्ञताले लेखेर राखिएको छ र त्यही अनुरूप 40% भनिएकोमा अहिले 62% हामी भइसकेका छौँ र 62%को निर्णयले नै यही महाधिवेशन प्रतिनिधिहरूले, महासमिति सदस्यहरूले नै उहाँलाई 14 महाधिवेशनमा महामन्त्रीदेखि लिएर सभापतिदेखि लिएर केन्द्रीय पुरै कार्य समितिको निर्माण गर्यो र यहीले फेरि निर्माण गर्दाखेरि त्यो अवैध हुन्छ भने पहिला त उहाँको वैधतामाथि प्रश्न चिन्ह उठ्छ। यदि यो अवैध हुन्छ भने उहाँको पनि कार्यकाल पुरै अवैधतामै बितेको जस्तो मलाई लाग्छ।
तर यो केन्द्रीय कमिटीबाट विशेष महाधिवेशन आह्वान हुनुपर्ने, त्यो नभएको कारणले गर्दाखेरि यो वैध छैन भनिरहेछन्।
होइन, यो विशेष महाधिवेशन चाहिँ दुईटा तरिकाले यसको आह्वान हुनुपर्ने थियो। एउटा त यो केन्द्रीय कमिटीले पनि आह्वान गर्न सकिन्छ विशेष परिस्थितिमा, अथवा यहाँका 40% जुन महाधिवेशन प्रतिनिधि छ त्यसले पनि चाहेको खण्डमा त्यो आह्वान गर्न सकिन्छ र यहाँ सिग्नेचर गरेर नै 40% भन्दा बेसीले सिग्नेचर गरेर नै यो महाधिवेशनको आह्वान गरेको हो र त्यसमा चाहिँ हाम्रो महामन्त्रीद्वय गगन थापा लगायत विभिन्न केन्द्रीय सदस्यहरू, केन्द्रीय पदाधिकारीहरू यसमा संलग्न हुनुभएको छ।
अब यो चुनावको मुखमा कांग्रेस फुट्ने भयो भन्छन् क्या, के भन्नुहुन्छ तपाईँहरू? पार्टी फुटाउन बेला भरे?
कांग्रेस कुनै पनि हालतमा फुट्दैन। एउटा कुरा म के भन्छु भने अहिलेको परिवेशमा र हाम्रो आदरणीय सभापति शेरबहादुर दाईलाई दुईटा अवसर उहाँले पाउनु भएको थियो, एउटा पार्टी फुटाउने र एउटा पार्टी जोगाउने। पार्टी फुटाउने बेलामा उहाँले फुटाउनु भयो, अहिले जोगाउने बेला छ, उहाँले के गर्नुहुन्छ उहाँमाथि डिपेन्ड गर्छ। तर हाम्रो पक्षबाट यहाँ आएका उपस्थित जति पनि महाधिवेशन प्रतिनिधि छन् तिनीहरूको तर्फबाट यो पार्टी फुट्दैन भने विश्वस्त हुनुहोस्।
सुदूरपश्चिम भन्ने बित्तिकै देउबा, कैलाली भन्ने बित्तिकै देउबा, तर त्यही देउबाको निर्वाचन क्षेत्रबाट वा भनौँ उनको चाहिँ एउटा गृह प्रदेशबाट तपाईँ विद्रोह गर्दै विशेष महाधिवेशनमा आउनु भएको छ, किन यस्तो परिस्थिति बन्यो?
हामी त विद्रोहको रूपमा यसरी गरौँ यसलाई, नेपाली कङ्ग्रेसलाई सुधार गर्नका निमित्त, नेपाली कङ्ग्रेसलाई सुधारिएको कङ्ग्रेसबाट सुधारिएको देश बनाउनका निमित्त यहाँ आइपुगेको हो। अब यसलाई विद्रोह भन्नुहोस् या जे भन्नुहोस्, हामी चाहिँ पार्टीको पक्षमा र देशको पक्षमा लड्न आएको।
तर यसो गर्दै गर्दाखेरि पार्टी फुट्ने भयो, पार्टी फुटाउन लागे यिनीहरूले भनिरहेछन् क्या संस्थापन पक्षले।
पहिलो कुरा झन्डै 55% महाधिवेशन प्रतिनिधिज्यूहरूले विशेष महाधिवेशनका लागि आह्वान गर्नुभयो, माग गर्नुभयो। सो त यो त बहुमत होइन र, किनभने यिनै महाधिवेशन प्रतिनिधिज्यूहरूले बनाउनु भएको हो शेरबहादुर देउवा लगायतको केन्द्रीय समितिलाई। त्यस कारणले हामी बहुमत भइसकेको हुनाले बहुमतले कहिले पनि फुटाउँदैन। बरु उहाँहरू अहिले झन्डै 45%मा भएको हुनाले उहाँहरू अल्पमत भइसक्नु भएको हो त्यति बेला दर्ता गर्दाखेरि पनि। र अहिले त के भयो भने त्यो
अब उहाँहरूले यो विशेष महाधिवेशन नस्वीकार गर्दाखेरि त चुनावको मुखमा त कांग्रेस फुट्ने भयो नि त। उहाँहरूले त तपाईँहरूलाई समर्थन गर्नुहुन्न नि त, तपाईँहरूको कुरा सुन्नुहुन्न नि त।
होइन, यसलाई फुट्ने रूपमा नभनौँ, यसलाई के भनौँ भने हामीले नेपाली कङ्ग्रेसलाई नयाँ नेतृत्व, नयाँ नीति, यो दुइटै कुरामा हामी जान चाहेका हौँ। यदि यसमा हामी गएनौँ भने नेपाली कङ्ग्रेसको जनाधार खस्किन्छ, नेपाली कङ्ग्रेसले पाउनुपर्ने मत प्राप्त गर्दैन, नेपाली कङ्ग्रेसले जुन संसदीय निर्वाचन लडाउँछ त्यहाँ हाम्रो हरिबिजोग हुन्छ।
म मोतीलाल भण्डारी, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, गुल्मी क्षेत्र नम्बर 1, पार्टीको लुम्बिनी प्रदेशको कार्य समितिको सदस्य।
अब यो विशेष महाधिवेशन चलिरहेको छ, बन्दसत्रले के के गर्ने भयो?
बन्दसत्रले अहिले चाहिँ नीति बनाउनेमा चाहिँ छलफलमा हामी छौँ। महामन्त्रीज्यूहरूको राजनीतिक प्रस्ताव र अनि साङ्गठनिक प्रस्ताव पेश भएको छ। यसलाई ग्रुप वाइज डिस्कसन गरिसकेपछि यसबाट आउने निचोड एउटा हुन्छ, त्यसपछि हामी निर्णयमा पुग्छौँ। होइन, यसमा चाहिँ
नेतृत्व चयन गर्ने भन्ने कुरा जुन आइरहेको छ, त्यो नेतृत्व चयनका लागि तपाईँहरू तयार भएको हो?
होइन, महाधिवेशन प्रतिनिधि लगभग तयारै छन्। होइन, पहिला हामी नीति र नेतृत्व बदल्छौँ भनेर यो चाहिँ विशेष महाधिवेशनको जुन निष्कर्ष हो, जुन उद्देश्य बोकेर महाधिवेशन प्रतिनिधि यहाँ आउनुभएको छ, यसलाई अब हेरौँ, हामी छलफलमा छौँ। हामी जिम्मेवार ढङ्गबाट हामीले भोलि नेपालको सुनौलो भविष्य कोर्नको लागि नेपाली काङ्ग्रेसको यो ऐतिहासिक विशेष महाधिवेशनलाई हामीले विशेष ढङ्गबाट सम्पन्न गर्छौँ हामी।
अब यो के त सभापति गगन थापा बनाएर तपाईँहरू यहाँबाट उठ्ने हो कि अरू पदाधिकारी पनि छान्ने हो कि एउटा निश्चित नीति मात्र बनाएर हिँड्ने हो?
होइन, नीति बन्छ, पहिला नीति बनिसकेपछि त्यसपछि कसरी जाने भन्ने विषयमा राजनीतिक आम सहमति पनि कायम गर्नुपर्ने हुन्छ। हामी राजनीतिक सहमति कायम गरिसकेपछि हामी त्यसपछि बल्ल हामी त्यो टुङ्गोमा हामी पुग्छौँ।
भनेको गगन थापालाई सभापति अहिले बनाइहाल्नु हुँदैन भन्ने हो।
होइन, बनाउने नबनाउने भन्ने छैन, त्यस्तो होइन। त्यो कुरा के हो भने हामी विधि र विधान सम्मत मान्दै पार्टीलाई एकीकृत र एक ढिक्का बनाएर हामी यो अधिवेशनबाट अझै बलियो पार्टी बनाएर हामी अगाडि बढ्छौँ।
अब देउबा र शेखर कोइराला जो दुईजना 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका यी दुवै नेताहरू नआएको विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरू पनि यो विधिलाई मान्नुपर्छ, किनभने 51% भन्दा बढी महाधिवेशन प्रतिनिधि यहाँ यो विशेष अधिवेशनमा सहभागी भइसके पश्चात अब उहाँहरू पनि नआई सुख हुँदैन।
उहाँहरू त आउनु नै भएन नि, अब त्यो आउने सम्भावनै रहेन।
उहाँहरूले पनि यो मान्नुपर्ने, उहाँहरूले पनि मान्नुपर्ने यो अनिवार्य शर्त हुन्छ होइन। यो महाधिवेशनका प्रतिनिधिहरूले गरेको निर्णयलाई आम नेपाली काङ्ग्रेस जनले मान्नुपर्ने हुन्छ, पार्टीले मान्नुपर्ने हुन्छ। त्यसर्थ के हो भने उहाँलाई आउनु हाम्रो आशा गरौँ, उहाँहरू आएर एउटा सर्वसहमतिको बाटोबाट नेपाली काङ्ग्रेसको ऐतिहासिक यो विशेष महाधिवेशनलाई हामीले विशेष ढङ्गबाट सम्पन्न गर्नेछौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।